So hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगको साथमा फेरि पनि तपाईँहरूको अगाडि आइरहेको छु र म अहिले पनि माइत घरमै छु होइन। तर आज चाहिँ म जान आँटेको छु। तपाईँहरूले बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला होइन। हामी दुईजनालाई चाहिँ दार्जिलिङ हुन्छ कि सिलगढी हुन्छ कि कहीँ पनि साथले चाहिँ छोडेन होइन। फोनमा त त्यत्तिकै बोलाइ भइबस्छ दिन डेली जस्तो नै, तर भेटाइ पनि त्यस्तै नै हुन्छ, दिन डेली जस्तो नै हो। यतिको त बोयफ्रेन्ड र गर्लफ्रेन्ड पनि भेट्दैन होला जति चाहिँ हामी भेट्छु होइन। सो म चाहिँ जान आँटेको छु अनुसारको घरमा होइन। त्यो चाहिँ मङ्पुको हो नि त, अन्त म यहाँ सिटोङको भइगएँ होइन। सो त्यही भएर चाहिँ आज चाहिँ तिनीहरूको घरमा गएर बस्छु। त्यहाँदेखिको भोलि चाहिँ म दार्जिलिङ जान्छु होइन। त्यो पनि आइरहेको छ नि त साउने पानी छल्नु लागि। अन्त चाहिँ आज जान्छु भन्दै थियो त्यो चाहिँ होइन, घर आज जान्छु भन्दै थियो नि त अस्ति। अन्त यो फेरि हजुर सोधे उठ्यो अरे हौ। अन्त चाहिँ फेरि हिजो फोन गरेको थिएँ कि सँगै जाउँ ल भन्नु लागि दार्जिलिङसम्म, फेरि पर्सिको दिन मात्रै जाने भन्यो नि त। सो त्यही भएर चाहिँ आइज न हाम्रोमा भन्यो नि त। अन्त सो त्यही भएर चाहिँ तिनीहरूकोमा जान आँटेको छु, किनभने चाहिँ तिनीहरूको चाहिँ आज बाबाको बर्थडे हो नि त। सो त्यही भएर चाहिँ सानोबडे भए पनि सेलिब्रेसन गर्ने अरे नि त, सेलिब्रेट गर्ने अरे नि त। सो त्यही भएर चाहिँ हो। अन्त अहिले अलि आधी उधी रेडी भएर अब चाहिँ सरसामानहरू हाल्नुपर्ने हुन्छ। सागसब्जीहरू हिजो नै टिपेको होइन, हिजो बेलुका प्लानिङ भएकोले गर्दाखेरि चाहिँ अब सागसब्जीहरू पनि सबै लगेर जान्छु, भोलिसम्म त बिग्रिँदैन होला हो। सो त्यही भएर चाहिँ रेडी हुँदैछु, अहिले भेट्छु नि ल। अहिले भने चाहिँ रेडी पनि भइसकिसकेँ होइन। यहाँनिर चाहिँ मैले सरहरूको के भन्नु त अब सरहरूले प्रिन्ट गर्नुभएको टी सर्ट लगाइरहेको छु। यो चाहिँ हामीलाई फ्री अफ कस्ट दिनुभएको हो होइन। यो चाहिँ विनर्सहरूलाई चाहिँ दिनुभएको छ। अन्त अरूहरूलाई पनि दिन्छु भन्नुभएको छ, तर अहिले चाहिँ यो मात्रै प्रिन्ट भएको रहेछ नि त, कम्ती कम्ती मात्रै रहेछ नि त स्टक। सो त्यही भएर चाहिँ हामीलाई मात्रै दिइराख्नु भएको छ होइन। अन्त चाहिँ गाडी चाहिँ उकालो गएको छ नि त, सो त्यही भएर पर्खिरहेको छु। मेरो पार्टनर यहाँ आइराख्नु भएको छ बडी हो। अन्त म हामीलाई बिदाबारी गर्ने यहाँनिर आइराख्नु भएको छ। यतिको हुनु पऱ्यो नि त बिदाबारी गर्ने, यतिको हुनु पऱ्यो नि त बिदाबारी गर्ने। छोरी जाँदैछ भनेर चाहिँ बिदाबारी गर्नु। मुमा यता हेरिदिनु नि, बेबी पछि हेपिरहेछ त फेरि। ऊ ला गाडी आयो नि, चिया खानु पाएन। ऊ हेर्नु पैसा हालेको हेर्नु नि एउटाले फेरि गोजीमा। बिदाबारी गर्ने मान्छेहरू देखाइदिएको हामीलाई, छोरीहरूलाई बिदाबारी, नातिनी छोरीलाई बिदाबारी गर्नु लागि आइराख्नु भएको छ नि त। सो त्यही भएर चाहिँ यहाँ देखाइदिएको। ऊ हेर्नु नि उसले पैसा गोजीमा हालेको। सो अब चाहिँ हामी गएको हो। होइन म ए अदिप दादा पो रहेछ। हजुर त्यही हो। सो अब चाहिँ हामी जान आँटेको छु अनुसारको। सारा झोला तुम्बी बोक्नेहरू हेर्नु नि हौ, मलाई पुऱ्याउनेहरू यतिको हुनु पऱ्यो नि त, यतिको चाहिँ हुनु पऱ्यो नि त। छोरी चेलीलाई माया गर्ने चाहिँ यतिको हुनु पऱ्यो नि त। हेर्नु त लु, छिमेकीहरू चाहिँ यतिको सपोर्टिभ छ है मेरो चाहिँ माया है। छिमेकीहरू चाहिँ यतिको सपोर्टिभ छ है। फेरि यो झोला बोक्यो भनेर मात्रै सपोर्टिभ होइन नि, जे कुरामा पनि हो है।
झोला बोकिन्छ मात्रै सपोर्टिङ भन्दैछ है, अरू बेला भन्दैन नि फेरि।
भन्दैन नि है,
भन्दैन अरू बेला।
मेरो छोरीले ऊ पैसा दिनु थालिसकिसक्यो उता। सो त्यही भएर चाहिँ अब चाहिँ लागेको, यतिको चाहिँ हुनु पऱ्यो नि त। लु गएको लु सबैजना, गएको है सबैजना, शैलामा गएको ल सबैजना, बाई बाई, फिर मिलेंगे। लु अब अलिक पछाडि ल हुन्छ,
अलिक पछाडि भन्छ,
आइहाल्छ।
1 hour later.
चाहिँ यहाँ अनुसारकोमा पनि आइसकेको छु। ओइ ओइ आइज न झोला ल्याउनु, झोला ल्याउनु आइज न। यहाँ आइसकेको छु। झोला तुम्बी चाहिँ यति बिघ्न छ कि बिचरा धन्यवाद मतेश दादा, धेरै धेरै तपाईँको गाडीले यहाँसम्म ल्याइदिएकोमा। दार्जिलिङमा त सँगसँगै भेट्यो भेट्यो, सिलगढीमा पनि सँगसँगै, घरमा पनि छोडेन हौ। यतिको त बोयफ्रेन्ड र गर्लफ्रेन्ड पनि भेट्दैन होला हौ जतिको हामी भेट्छु। आऊ नानी, ऊ को हो? हजुर र त बोयफ्रेन्ड र गर्लफ्रेन्ड जस्तै। लु ढोक नानी, यहाँ ढोक गरेर जिउ हुन्छ। धन्यवाद धेरै धेरै, बाई, धेरै धेरै धन्यवाद। हुन्छ नानी, यता ढोक जिउ गर। यतिको त बोयफ्रेन्ड र गर्लफ्रेन्ड पनि भेट्दैन भन्छ होला हौ। म चाहिँ यहाँ आइसकेको छु यसको घरमा होइन। यहाँको वेदर ए दिदी बहिनी भन्दा हुन्छ है, दिदी बहिनी भन्दा हुन्छ।
यहाँको वेदर, ए वेदर हेरे, यहाँको हेर्नु नि, उयो नै कस्तो दामी देख्छ जग्गा नै हुन्छ नि, त्यही माथि अब कस्तो दामी उग्रिरहेको रहेछ आज हो, कस्तो दामी देखिरहेको छ हो। खोइ बर्थडे बोय कता हुनुहुन्छ?
बाबा गयो।
कहाँ? ए सो आइसकेको छु है यसको घरमा। अब यहाँबाट चाहिँ हामी सँगसँगै जानुपर्ने हुन्छ घर होइन, आउँदा पनि सँगसँगै, जाँदा पनि सँगसँगै, जता हिँड्दा पनि सँगसँगै हो, घरमा पनि छोडिनँ हो, बोयफ्रेन्ड र गर्लफ्रेन्ड पनि भेट्दैन। जता गए पनि दिनु पऱ्यो एउटा, एउटा दिनु। मर्छ होला, निकाल्नुपर्छ। सो यस्तो भइरहेको छ जिन्दगी हो, झोला तुम्बी बोकेको। यहाँ चाहिँ अनिसाको भदै आउँदैछ, अनुसाको मिठाई दोकानमा पस्यो होला सिधै। हल्ला गर्दै आउँदैछ नि त। कताबाट हो? यहाँ माथिबाट हो? म चाहिँ उताबाट दोकानमा पो पसेछ भन्छु नि। अनुसाको भदै आउँदैछ। आफू मोटो न मोटो भएछ। चिन्यौ? चिन्यौ? कति ठुलो न ठुलो पो लाग्यो त। नमस्ते भाउजू। आची, बहिनीले गर्दा होला हँ। ए आइसला, कहाँबाट आउनु भएको? कहाँबाट आउनु भएको? आउनुहोस् न हौ। कहाँबाट? लुगा त के सफा लगाउनु भएछ त हौ, पार्नु भएछ त हौ अन्त। मोटु न मोटु भएछ यसलाई त। के मजाको हातहरू पनि पक्तक पक्तक परेको। मैना यहाँ न कुद्यो। ले ऊ गाडीमा चढिगयो। आमै, कहाँबाट आउनु भएको हो भन्नुहोस् न हौ। हँ? कहाँबाट आउनु भएको भन्नुहोस् न। कहाँबाट आउनु भएको बोल्नुहोस् न हौ यता। छिटो न, छिटो न हौ, छिटो न हौ। मोटु मोटु हो। फुपू आउँदैन? फुपू के भन्यो? फुपू अकेन हो कि के भन्दैछ? कुटु कुटु कुटु, के मजाको भएछ पक्तक्क। अहिले भने चाहिँ हामी, म र अनुषा चाहिँ यहाँनिर होइन, यो मोमोको लागि किमा रेडी पारेर पनि यो सुपको लागि काटिरहेको छु हो। यहाँ हत्तु भइरहेछ बिचरा, माइतमा आएर पनि फुर्सद पाउँदैन हामी दुईजना। हामी दुईजना चाहिँ यस्तै माइतमा आएर पनि फुर्सद नपाउने, जे भए पनि आएपछि मिठो मिठो खुवाइदिउँ अब है, भ्याउँदैन आमाहरूले भन्ने खाले मन हुन्छ नि त हाम्रो चाहिँ। सो त्यही भएर, तर योपालि त मैले पकाउनु पनि भ्याइनँ हो, नभए चाहिँ म पनि कता जाने बेला त्योभन्दा अगाडितिर चाहिँ म के केहरू चाहिँ खुवाउँथेँ नि त, तर योपालि चाहिँ मैले केही खुवाउनु पनि पाएन मिठो मिठो हो। सो यहाँनिर चाहिँ अहिले बेलुकाको लागि हो यो चाहिँ होइन, आज चाहिँ अनुषाको पापाको बर्थडे हो नि त। सो यो चाहिँ अहिले खाना हो, यो खिर पनि छ, भात पनि के के भ्याएको हो। यो बिहान नै म आउँदाखेरि चाहिँ केही नगरी थियो हो, एकैछिनमा नै सबै पकाइ तुलाई पनि गरिसकिसक्यो। यो बेलुकाको लागि पनि रेडी पारिरहेको छ हो, सुपको लागि यो रेडी पारेर चाहिँ अब चाहिँ हामी गहुँ डुल्नु जानुपर्छ नि त खाएर चाहिँ। सो त्यही भएर चाहिँ गहुँ डुल्नु जानुको लागि चाहिँ छिटो छिटो गरेको हो हामीले हो। नानी सुतिरहेछ, त्यही भएर बिस्तारै बोलेको, दुईजना नानी सुतिरहेछ नि त। अब के अरे है, ह्याप्पी बर्थडे। लु, हातभरि भातको सिता बोकेर लु ढोक। लु, ह्याप्पी बर्थडे। बिचरा बिहान नै हिँड्नु भएको होला हौ बर्थडे बोय त बिचरा कुदेको कुदेको। आजको हाम्रो बर्थडे बोय हो। यी भर्खर खाना खाएर चाहिँ निक्लिँदै थिएँ, हात धुनु पनि पाइनँ, स्पिड आउनुहुन्छ होला भनेर साँच्चै नै स्पिड आउनुभयो। खानापिना पनि खाइसकिसक्यो, यो चाहिँ देखाउनु पाइनँ, पानी पनि पर्दैछ हो। अन्त खिर र आलुदम पनि खानु अरे, खिर र आलुदमको साथसाथमा भरे मासु टाइफो पनि खानु अरे। के के चाहिँ खानु अब यो भुँडीमा होइन। 12:30मा चाहिँ यो भात खाइ हुँदैछ, अब 3 बजी खिर खानु अरे, खिर र आलुदम। त्यहाँदेखि बेलुका 6 बजी फेरि टाइफो खानु अरे, बेलुका मासु। अम्मम्म, मर्ने रहेछ यो भुँडीले चाहिँ कता कता हाल्नुपर्ने हो हो। छिटो छिटो खाएर पचाइहाल्नु पर्ने रहेछ उहाँबाट कुदेर क्या। यस्तो भइरहेको छ, नानी चाहिँ सुतिरहेको छ, सो त्यही भएर चाहिँ छिटो छिटो खाइहालेको हो। माइजू अरे हो तपाईँ दुईजना यहाँ।
दुईजना दाजु बहिनी झगडा पर्छ होला भनेर यस्तो टेन्सन भइरहेको थियो, तर यस्तो मिलेर खेलिरहेछ, खुसी लागिरहेछ दुईजना नै हो, आफ्नो आफ्नो धुनमा खेलिरहेको छ। सो त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर तिनजना चाहिँ बडीगार्ड लागिरहेको छु हो, अब न केही हुन्छ कि भनेर। सो त्यही भएर चाहिँ बडीगार्डको साथसाथमा दुईजना चाहिँ खेलिरहेको छ यहाँनिर आफ्नो आफ्नो धुनमा। आमा नि, मेरो छोरी जान्छ। आनो नि। मम्मालाई बन्दुक उडाउने? कसलाई उडाउनु बन्दुकले? दाजु बहिनी बस त यहाँ, यहाँ बस त, हौ त्यहाँ बस त। दादा, दादा, अङ्गालो मार्नुहोस् त बहिनीलाई, म फोटो खिचिदिन्छु, अङ्गालो मार्नुहोस् त। आमा। र अहिले भने चाहिँ हामी दुईजना फुच्चा फुच्चीलाई चाहिँ डुलाउनु लगिरहेको छु होइन। ओह्रालो ऊ बडीसँग नमानेको र हामी चाहिँ हिँड्दैछौँ लु। हामी बोकौँ। अनि चाहिँ यस्तो मान्छेहरू बोकेर चाहिँ यस्तो मान्छेहरूलाई घुमाउनु लानु। हजुर। ए ल ल ल, बेबी होइन दादा पो त। ओइ माइजू अरे तँलाई। अस्ति चाहिँ माइजूलाई चाहिँ फेरि ठुली ठुली भन्दै थियो, अहिले माइजू त्यो बानी भएछ माइजू भन्ने क्या हो। हामी चाहिँ यहाँ श्रेयाहरूको घरमा जाँदैछौँ। श्रेया चाहिँ स्कुल गएको छ होइन, अन्त सो त्यही भएर चाहिँ श्रेयाको आमाहरूलाई भेट्नु लागि गएको। बिचरा अब जे भने पनि मानिरहेको बहिनी होइन, भन्दा टकटक आइरहेको हुन्छ हो, भन्दा नबोलाइकन पनि आफ्नै घर जस्तै गरेर आइदिन्छ हो। अन्त आफू चाहिँ कहाँ नजानु त। सो त्यही भएर खाली हात भए पनि यसो अनुहार देखाउनु भए पनि जानु पऱ्यो नि त, बोल्नु होइन एकछिन बसेर, त्यही भएर चाहिँ गएको। देखेर चाहिँ बिहोस भयो ल। नमस्ते नानी, नमस्ते गर, नमस्ते बोजू भन, नमस्ते बोजू भन। श्रेयाहरूकोमा आइरहेको छु। नानी नमस्ते गरिदियो। नमस्ते। एक एकजनालाई बोक्नु अरे, हेर्नु नि, नबोकी नहुने। के दामी देखेको भयो है यहाँनिर त, हेर्नु। हजुर, हामी लुगा सुकाउँदै उठाउँदै।
Much, much, much later.
लु, अब चाहिँ केक कटिङ हुन आँटेको छ यहाँनिर हो। नानी बिचमा, बिचमा, ए बिचमा, ए उयो गर न। बिचमा ब्लू, सबै पछाडिको ब्याकग्राउन्डहरू पनि ब्लू नै भएछ त है, थिम नै ब्लू भएको जस्तै भयो त। लु छक्कै पऱ्यो डल्लो फेरि। केक काट्नु आँट्नु भएको छ अब चाहिँ यहाँनिर हो। कति बज्यो?
एकछिन अहिले गरौँ न त। अहिले भन्नु एकछिन न।
यता तपाईँ बिचमा बस्नु त।
खोइ बल? आइछ र।
बहिनीले।
हुन्छ, हुन्छ अब। ओ, वा। Birthday to you. Happy birthday to you. Happy birthday, dear Papa. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Papa. Happy birthday to you. Happy birthday, Papa.
जन्मदिनको धेरै धेरै शुभकामना, यसरी हाँसी खुसी बस्नु।
अर्को वर्ष पनि यसरी नै बर्थडेको दिन हामी आउनु सकौँ है, पाऊँ।
बनाउनु सकौँ। ह्याप्पी बर्थडे, धेरै धेरै लामो जिउनु, मजाले हाँसी खुसी बस्नु।
आइछ र है। यसको चाहिँ मैले भिडियो बनाइदिनु बिर्सेछु केक खाएको चाहिँ। यिनीहरूको पो अन्त बर्थडे भएको जस्तो भइसक्यो त अन्त। लु। अर्को पालि पनि मनाउनु सकौँ। हजुर, यहाँ उयो छ त, बिहान आउनु आएर भात खायो, अब यति बेला केक, खिर र आलुदम खाँदैछ। अब एकछिनबाट फेरि टाइपो खानुपर्ने अरे। भगवान्, मैले घरमा जस्तो गरेँ त्यसको भरपाई गर्नै पर्छ भन्ला जस्तो गर्यो त्यसले त मलाई त। भरपाई गर्नै पर्छ भन्ला जस्तै। हेर्नु, आएकोदेखिको खाएको खाएकै। तर डल्लीले पनि आज त मजाले खाँदैछ खानेकुरा पनि। बेसी कुदेर होला हौ है।
यसलाई पनि अलिकति दे न।
मिस भएर नि अब है। मिस, मिस, मिस हो नि त हो, मिस, मिस हो नि त, मिस। मिस हो नि त।
जहिले
पाउँछ इन्फर्मेसन।
ए उता तलनिर केही हुँदैन, छ्या, हेरेन फेरि।
उसको घरमा गएर चाहिँ
मैले भने त सुन चाँदी हिरा मोती सबै सोतारेर सोरेर ल्याउ न भनेर। ल सो अहिले चाहिँ हाम्रो यहाँनिर मोमोको मेलो मेसो हुँदैछ होइन, पाकी पनि सक्यो भनौँ न। आधी टाइफो आधी मोमो हो। यहाँ बुढाबुढीले चाहिँ यति साह्रो टाउको दुखाइसक्यो कि फोन कहाँ छ मान्छे कहाँ छ अत्तो पत्तो नै नभएको जस्तै भइसकिसक्यो। यति साह्रो दुईजना चाहिँ टाउको दुखाइरहेछ कि के भन्नु र अब। एक छ कोही भन्दा कोही कमीको छैन हो। अब एकजनालाई
उभिरहेछ है।
यस्तो टाउको दुखाइरहेको छ, दिमाग खाने। जिन्दगी हरेस छ ल, जिन्दगी हरेस छ कालो। अरू सेतो हरेस छैन, कालो हरेस छ नि। अब के चाहिँ भन्नु है। र पनि रमाइलो चाहिँ रमाइलो भइरहेछ। मैले चाहिँ नानीको लुगा पनि धुनु यहाँ आएकोदेखिको मैले नि 8 पल्ट कि 9 पल्ट जति चाहिँ लुगा धोइसकिसकेँ। अझै पनि यहाँनिर थुप्रिरहेको छ हो, धुक्क धुक्कै मैला बनाएको बनाएकै। सो त्यही भएर चाहिँ अब चाहिँ यो धुनुपर्ने हुन्छ ल। यस्तै चलिरहेको छ, मजा आइरहेको छ। तर जे होस् कहिले कहिले भेटाइ हुन्छ हो। गफ भइरहेको छ कडाकडी नै, गफको साथसाथमा नानीहरूले पनि वाक्कै लगाइरहेको छ हो। सो ल